श्रीमान प्रमुखज्यू, उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृत सर, कार्यपालिकाका सदस्यज्यूहरू, यसमा चाहिँ कुरा के हो भनेदेखि धेरै नै कन्फ्युज भएको देखिन्छ। हवलदारको विषयमा धेरै सोधानी पनि भइरहेको छ। कुरा के हो भने यो हवलदारहरू 2074 साल जवान खुला पदबाट नियुक्ति भएका हुन् 2074 सालमा, र 2074 सालमा नियुक्ति गर्दाखेरि यस्तै कानुनी अडचन भएको कारणले गर्दाखेरि प्रहरी विनयावली 2072 अनुसार नियुक्ति भएको, त्यो प्रहरीको मापदण्डभित्रको विनयावली अनुसार चाहिँ नियुक्ति भएको र 2080को प्रहरी ऐन आउनुभन्दा अगाडिसम्म त्यही विनयावली नै एक्टिभ हुन्छ र 2080 आइसकेपछि 80 अनुसार हुने हो। 2072को विनयावली र 2080को विनयावली अनुसार नै त्यो स्तर वृद्धि भएको देखिन्न र प्रहरीको मापदण्ड अनुसार पनि छैन। दोस्रो तहको कर्मचारी अथवा तेस्रो तहको कर्मचारी स्वत माथि जाने कानुनी प्रावधान प्रहरीको मापदण्डभित्र पर्दैन र यो प्रहरी बललाई पनि कुनै जानकारी पनि छैन, कसरी निर्णय भएको त्यो जानकारी पनि छैन। त्यस कारणले गर्दाखेरि रिक्त 27जना असै प्रहरी सहायक निरीक्षकको दरबन्दीमा त्यो हेरेर यो खुल्ला र आन्तरिकबाट के गर्न सकिन्छ कानुनी हिसाबले मात्रै हेरेर मात्रै गर्न सक्ने अवस्था रहेको र यो कानुनबाट चाहिँ फुलिदिन नसकिने कानुनी व्यवस्था भएको कारणले त्यही अनुसार प्रस्तुत पेश गर्न चाहन्छु। धन्यवाद।
यो एजेन्डामा अझै पनि स्पष्ट हुन सकेन, अहिले आएको एजेन्डामा पनि फुलीकोमा पनि स्पष्ट हुन सकेन। थप छलफल गरेर मात्र एजेन्डा अगाडि बढाउला।